ल
आउँछु भनेको मान्छे आएन।
भुइँकवि सर, के छ हजुर?
हजुर सर,
अनि
सबै ठिकै छ, श्रम अभियान चल्दैछ। एकजना दुईजना चारजना जति भए पनि मेरो श्रम अभियान निरन्तर चलिरहेको छ। कहिलेकाहीँ हप्तामा एक दिन, कहिलेकाहीँ स्कुल अवलोकन भनेर स्कुलतिर पनि छिर्छु। कहिलेकाहीँ हाम्रा नेताहरूले चाहिँ यस्तो भूपटमा पानी नपरिरहेको बेलामा 92 लाखको गाडी किनिराख्दाखेरि खुसियालीमा नेतालाई केरा उपहार दिँदै जनतालाई आलु उपहार दिँदै पनि हिँड्छु।
आलु
करिब करिब एक्लै दोक्लै छु, सङ्घर्षमय चल्दैछ, निरन्तर चलिरहनेछ।
यति साह्रो सचेत गराउनु चाहनुको कारण चाहिँ के हो त सूर्य सर हजुरको?
यो एकै वाक्यमा भन्नुपर्दा आफ्नो गाउँ समाज देशप्रतिको मायाले हो, अरू केही पनि होइन। यो मायाले यतिसम्म घोचो कि यतिसम्म देशप्रतिको मायाले चाहिँ तनाव दियो कि देश नरहने अवस्थामा आफ्नो शरीरभन्दा आफ्नो व्यक्तिगत सम्पत्तिभन्दा पहिला देशलाई जोगाउँ है भन्ने भावले नै यस्तो जोस जाँगर आएको हो।
होइन, यो त नेता माननीयज्यू, मन्त्री, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूले लिनुपर्ने चिन्ता चाहिँ तपाईँले किन लिनुपर्ने भयो त?
वास्तवमा नेताहरूले नलिएको कारणले अब हाम्रो पनि आँखा कहाँ खुलेको थियो र? हर्क साम्पाङभन्दा 10 वर्ष जेठो म भए तापनि कहाँ आँखा खुलेको थियो र? त्यो सबै आँखा खोलिएको हर्क साम्पाङले गर्दाखेरि हो। र हर्क साम्पाङ नेतालाई हेरेर अरू राष्ट्रपति भएका प्रधानमन्त्री भएका व्यक्तिहरूलाई हेर्दाखेरि आकाश पातालको फरक भएर हामीले चाहिँ सच्चा नेता यस्तो हुनुपर्छ है भनेर यो अहिले जो सत्तामा बसेका नेतालाई हामीले बाइपास गरेर हर्क साम्पाङको बाटो हामी हिँडेका हौँ। उनीहरूले नगरेको कारणले गर्दाखेरि यो हर्क पथबाट चाहिँ देशको विकास गर्न सकिन्छ है भन्ने उद्देश्यले हामीले गरेका हौँ। अहिले जो सत्तामा छ तिनीहरूले केही पनि गर्दैनन्, कहिल्यै गर्ने गर्दै गर्दैनन्।
गर्दैन नि नेताहरूले, नेताहरूले गर्दैनन्।
यी तिनवटा बा पछाडिका छोराहरूले पनि, गगन थापा, विश्वप्रकाश, यी विभिन्न किसिमका यो लेभलका नेताले पनि, बाका छोराहरूले पनि गर्दैनन्, नातिहरूले पनि गर्दैनन्। त्यो पार्टीमा लागेको कुनै पनि व्यक्तिले गर्दैन।
गर्छ त कसले गर्छ त यो देशमा? यो देश र जनताको लागि कसले गर्छ त?
गर्छ भनेदेखि यो देशको विकास गर्छ कसैले भनेदेखि मैले देखेको हर्क र बालेन हो। र पछिल्लो समयमा आएर बालेन शाह पनि होइन जस्तो लाग्यो मलाई। सच्चा देशप्रतिको माया प्रेम बोकेको देशलाई अगाडि उठाउनुपर्छ भनेर हिँडेको व्यक्ति त मात्र देशमा एउटै व्यक्ति हो जो हर्क साम्पाङ मात्रै हो। बालेन शाह, रवि लामिछाने पनि हो जस्तो मलाई पछिल्लो समयमा लागेन। पहिला त म पनि हर्कभन्दा पनि पहिले बालेन शाह नै प्रधानमन्त्री देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा थिएँ। पछिल्लो समयमा आएपछि हर्क साम्पाङलाई हामीले सित्तिमिति नसोचे हुने रहेछ। उहाँ जतिको देशप्रेमी नेता हिजो पनि थिएन र भोलि पनि पो हुँदैन जस्तो लाग्छ, पचासौँ वर्ष पछाडि पनि हुँदैन।
होइन, यो हरेक मान्छेको आवाजमा मुखबाट निस्किने शब्द तपाईँले पनि अहिले निकाल्नुभयो होइन। हर्क साम्पाङमा के त्यस्तो छ र तपाईँले हर्क साम्पाङले मात्रै देश बनाउँछ भन्नुहुन्छ? हर्क साम्पाङ जस्तो नेता पाउँदैन तपाईँ जस्तै अरू जनताले पनि भन्छ, अरू बुद्धिजीवीले पनि भन्छ। खास कारण चाहिँ के रहेछ हौ सर?
मैले पछिल्लो समयमा एउटै कारण के भेट्टाएँ भनेदेखि हाम्रो देशमा जति पनि नेताहरू छन् ऋण काटेर घिउ खाने, यो सवालमा 6 अर्ब पैसा केन्द्रको मन्त्रीले लिनुहोस् हजुर भनेर एउटा मेयरलाई दिइराख्दाखेरि कस्तो किसिमको बजेट हो? अर्काको अरूबाट आएको ऋण काटेर म हाम्रो धरानालाई पानी खुवाउँदिनँ, सितिमिति जोरदाम गरेर पानी खुवाएकै छु, म ऋण काटेर चाहिँ म त्यो काम गर्दिनँ भनेर जुन एउटा राष्ट्र भावना जगाउनु भयो त्यसले पनि मलाई छुयो कि सम्पत्ति पाइन्छ, ऋण पाइन्छ, अरूले चाहिँ यसो केही दिन्छन् भनेर भिख माग्ने खालको हर्क साम्पाङ चाहिँ होइन रहेछ भन्ने कुरो मैले बुझेँ। यो कारणले पनि अरू नेताभन्दा चाहिँ एक्स्ट्रा, जस्तो एउटा मैले ट्राओरे भन्ने नेता छ, मैले ठ्याक्कै नाम बिर्सेँ, अफ्रिकन, त्यो नेता र हर्क साम्पाङ विश्वमा दुईजना मात्रै नेता देख्दैछु कि मैले पछिल्लो समयमा।
अफ्रिके।
विश्वभरिमै।
विश्वभरिमै। जबकि आफ्नो बलबुतामा आफ्नो जे छ त्यसैमा रमाउन, त्यसैमा टेकेर विकास गरौँ भन्ने भाव बोकेको हर्क साम्पाङ अरू नेतासँग तुलना गर्न लायक छैन।
तपाईँले यसो भनिराख्दाखेरि ढुङ्गा बोक्ने, पाइप घिसार्ने, दुई चार कोदालो जमिन खन्ने हर्क साम्पाङसँग के भिजन छ भन्छ नि त।
त्यसो नि त हामी नेपालीको हैसियत नै के छ र? यो लाएको जनै पनि त हाम्रो होइन, यो चाइनाबाट आएको हो। हामी प्योर नेपाली बन्ने हो भने हामी नाङ्गो हुन्छ। अनि हामीले ढुङ्गा नबोके, माटो नबोके, बेल्चा नचलाए हामी कसरी खान सक्छौँ, कसरी आफ्नो घर बनाउन सक्छौँ, कसरी आफ्नो गाउँ समाज देश बनाउन सक्छौँ त? हाम्रो लेभलै त्यही छ। यहाँ त घाँटीमा टाई बाँधेर हिँड्छन्, जबकि त्यो टाई पनि विदेशी ऋणबाट लिएर चाहिँ किनेका हुन्छन्, घोटाला गरेर किनेका हुन्छन्। हामी जस्तो छौँ त्यो लेभलले त्यहाँबाट उठ्नुपर्छ भनेर हिँडेको हर्क साम्पाङलाई ढुङ्गे मेयर भने पनि, जङ्गली मेयर भने पनि, बेल्चा चलाउने यस्तो भिजन बिनाको भने पनि वास्तविक सही तथ्य चाहिँ त्यही नै हो। सम्पूर्ण नेपालीको एउटा परिदृश्य भनेको नि हर्क साम्पाङले गरेको काम हो, हामीले गर्नुपर्छ यसरी। हिजो चाइना पनि यस्तै थियो, ढुङ्गै बोकेर अगाडि बढेको हो, माटोमा श्रम गरेरै अगाडि बढेको हो। कोरिया पनि यस्तै थियो। अहिले हर्क साम्पाङले चालेको त हाम्रो नेपालीको यथावत धरातलबाट उठेको, माथिबाट टुप्पाबाट पलाएको होइन, तल जमिन फोरेर निस्केको नेता।
अहिले तपाईँहरूले यसो भनिराख्दा कार्यकर्ता, नेता, माननीय पूर्व मन्त्री, वर्तमान मन्त्री, होइन, राजनीतिक विश्लेषकसम्मले हर्क साम्पाङको कामलाई राम्रो तरिकाले हेर्दैनन्।
हजुर हजुर, यो यस्तो हर्क साम्पाङको कामलाई एकदमै राम्रो हेरेका छन्, राम्रो तरिकाले हेरेका छन्, भित्रभित्रै हेरेका छन्। कतिपयले हर्क साम्पाङलाई ब्लक हाने तापनि श्रीमतीको प्रोफाइलबाट पनि हेरेका छन् र उहाँको कामलाई तारिफ गर्न मुख खोलिएको छैन, उनीहरूले भन्न मात्रै नसकेका हुन्। नेपालका सबै नेताहरूले, विशेष गरी राजनीतिमा चासो राख्ने व्यक्तिहरूले हर्क साम्पाङको कामलाई भित्री आत्माले राम्रो भनेका छन्, बाहिर भन्न चाहिँ अलि सकेका छैनन्।
किन नसक्नुको कारण?
नसक्नुको कारण आफ्नो रोजीरोटी गुम्छ। जसरी ढाँटेर छलेर जनतालाई झुक्याएर उनीहरूले पेट भरेका थिए, त्यो गुम्ने कारणले पनि अहिले तत्काल हर्क साम्पाङलाई उनीहरूले स्वीकार्दैनन्, तर भित्र उनीहरूको अन्तरात्माले एकदम स्वीकारिसकेका छन्।
अहिले पछिल्लो समयमा तपाईँ त शिक्षक पनि होइन, अब विद्वानलाई विद्वानकै कुरा गरौँ न।
हजुर हजुर।
पछिल्लो समयमा डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङलाई व्यक्तिवादी भन्नुभएको छ। के त हर्क साम्पाङ व्यक्तिवादी हो त?
हर्क साम्पाङ सुरेन्द्र केसी मेरा पनि गुरु हुन्। उहाँलाई चिप्ल्याइएको हो, कहिलेकाहीँ टङ स्लिप हुन्छ नि, त्यो चिप्लिएको हो। जति पनि सुरेन्द्र केसीले सबै नेताहरूको, हर्क साम्पाङ जस्ता अभियन्ताहरूको पनि विश्लेषण गर्नुहुन्छ, उहाँले तथ्यपरक नै गर्नुहुन्छ। केही केही कुरा अलिकति बढी उहाँलाई चाहिँ त्यो पत्रकारले चिप्ल्याएको जस्तो लाग्छ। खासै हर्क साम्पाङको विरोधी होइन सुरेन्द्र केसी, ऊ पनि एउटा उसले गर्दा नै सूर्य बस्नेत जन्मिएको हो। हिजो सूर्य बस्नेत बोल्नको, नेताको अगाडि बोल्न डराउँथ्यो, थर्कमान हुन्थ्यो, नेता बनेको ठुलो जस्तो लाग्थ्यो। जब सुरेन्द्र केसीका भावना विचारहरू मैले सुने नि, ममा डर भर सबै हरायो। देशको लागि मर्न पनि तयार हुन्छु भनेर चाहिँ एउटा शिष्य जन्माएको सुरेन्द्र केसीले सूर्य बस्नेतलाई पनि हो। त्यो कारणले सुरेन्द्र केसीले हाम्रो विरोध गर्ने, हर्क साम्पाङको विरोध गर्ने भन्ने होइन। कुनै कुनै काम चाहिँ हर्क साम्पाङको अलिकति नराम्रो भएकोले गर्दाखेरि, नराम्रो बाटोतिर जाँदै गर्दाखेरि खबरदार केटा त्यसो होइन यसो हो भन्ने कुरालाई सुरेन्द्र केसीलाई नराम्रो नभन्नु। ऊ एकदम दिल खोलेर अर्काको कामको बारेमा विश्लेषण गर्ने, उसले व्यक्ति पनि हेर्दैन। त्यो अर्थमा एक दुईवटा कुरा नराम्रो हर्क साम्पाङलाई भन्यो होला, त्यसलाई हामीले नराम्रो मान्नु पर्दैन।
अब तपाईँहरूले चालिरहेको श्रमदानलाई, श्रमलाई भ्रमदान भ्रम भन्ने पनि मान्छे निस्किसकेका छन्। तैपनि तपाईँ हामी जस्तो चान्चुने मान्छे होइन, माननीय मान्छेहरू, नेताज्यूहरू, कार्यकर्ताज्यूहरू निस्किनु भएको छ। के त तपाईँहरूको यो भ्रमदानै हो, भ्रमै हो?
ती माननीयहरूलाई हामीले पनि भोट दिएका हौँ। नाम त उल्लेख नगरौँ ती शैतानहरूको, म त शैतान भन्छु तिनीहरूलाई, ती माननीय होइनन्। जबकि श्रम गरेर देश बनाउनुपर्छ, आफ्नो पाखुरामा आफै उभिनुपर्छ भन्दा भन्दै पनि श्रमलाई भ्रम भन्ने त्यस्ता अपराधीहरू 84मा हेर्दै जाउँ।
पत्ता साफ हुन्छ तिनीहरूको, खैरत छैन अब तिनीहरूको।
उहाँहरूलाई पत्ता साफ गर्ने जनतामा चेतना आएको छ त सूर्य सर?
एकदम एकदम आएको छ। यो धरानीमा चाहिँ अलिक बढी आएको छ, हाम्रो बरा क्षेत्रमा चाहिँ अलिकति कम आएको छ। हामी खेती किसान गर्ने मान्छे त्यति बुझ्दैनौँ पनि, तर घर घरमा हिँडेर साइकलमा बुफर बाँधेर माइकिङ गर्दै, म त गीत पनि गाउनु आउँछ, गीत गाउँदै जनवादी गीत गाउँदै सुतेका जनतालाई उठाउने जिम्मेवारी मेरो पालिकाभित्र जनतालाई उठाउने जगाउने जिम्मेवारी अब मेरो हो। प्रत्येक जनता घर घरमा जनता सुतेका जनतालाई म उठाउने काम गर्छु र त्यस्तो श्रमलाई भ्रम बन्ने नेताहरूको बारेमा म विरोध गर्दै जनतालाई जागृत गर्दै हिँड्छु। म जगाउँछु जनतालाई। म एउटा अभियन्ता पनि हो।
श्रमदानलाई भ्रमदान, श्रमलाई भ्रम भन्ने नेताले देश र जनताको लागि काम गर्ला?
सिनको भाँचेको छैन, 3 वर्ष भयो त सांसद भएको, खै त्यो के गरे त?
कसले?
जुन नेताले श्रमलाई भ्रम भन्दैछ, म पनि भिडियो हेर्दैछु, त्यसले 3 वर्ष भइसक्यो सांसद भएको, हो त सिनको भाँचो त त्यसले। अनि फेरि उसैको चाहिँ ठुलो गर्जन श्रमलाई भ्रम भन्ने, त्यस्ता पाखण्डीको कुरा नगर्नु, कुरा गरेर साध्य छैन।
श्रमलाई भरम भन्नेले त के गरेर के पनि
भनेपछि अब यो देशका जनताले सोच्नुपर्ने अवस्था चाहिँ के आएको छ त?
सच्चा धरतीपुत्रलाई चिनौँ, देशलाई माया गर्ने, गाउँ समाजलाई माया गर्ने व्यक्तिलाई चिनौँ र अब आउँदो चुनावमा त्यसलाई चाहिँ नेता बनाउँ, त्यसको नेतृत्वमा काम गरौँ। देश अझैसम्म बिग्रेको छैन, देशलाई सही ट्र्याकमा ल्याउन सकिन्छ। यो विकास देशलाई माथि ल्याउने काम हाम्रै पालामा सम्भव छ। हामीले हिम्मत हार्नु पर्दैन।
अब अहिले तपाईँ अब कालाबन्जरको अभियन्ता हुनुहुन्छ, उता आफ्नो आफ्नो ठाउँमा यसरी नै श्रम अभियानका अभियन्ताहरू लागिराख्नु भएको छ।
हजुर,
कता कता तपाईँहरू जस्तो अभियन्तालाई आरोप पनि आउँछ के, हर्क साम्पाङको एउटा चलेको मान्छे, सिंहको भाँचा छैन, फेसबुकमा चाहिँ चलेको मान्छे, सञ्जालमा चलेको मान्छे अगाडि पछाडि हिँड्ने, फोटोसोटो खिच्ने अथवा उसको फोटोसँग आफ्नो फोटो टाँसेर सेयर गर्ने अनि भाइरल हुन खोज्ने, सिंहको नभाँच्ने, हर्क साम्पाङका चेला हर्क साम्पाङ जस्तै भन्छन् एक थरीले। अर्को हर्क साम्पाङको टाउकोमा राजनीति गर्न थाले टोलीले भन्छ अभियन्ताहरूलाई। यो कुरामा के छ त सत्यता, के हो त यो बारेमा आज प्रश्न पारिदिनुहोस्।
होइन त्यो भन्नलाई त उनीहरूले जे पनि भन्छन्, आफूले काम नगरेपछि अर्काको खण्डन गर्न मिल्छ नि। अब त्यसो हो भने काठमाडौँमा जितेन राईले गरेको कामलाई के भन्ने त? जबकि 200-400 मान्छे लिएर उहाँले श्रम गरिराख्नुपर्छ, कामै गरिराख्नु भएको छ। यो म त के भन्छु भने भद्रपुरमा, काठमाडौँमा, धनकुटामा, लेटाङमा, कालाबन्जरमा मात्रै नभएर देशैभरि 753वटा पालिकामा चाहे स्टन्टबाजी नै भनौँ, चाहे जेसुकै भनौँ, चाहे हर्क साम्पाङको फोटोकपी गरौँ, चाहे जेसुकै भनौँ, यसरी जुरुक्कै उठ्नुपर्ने हो। अरू पालिकामा उठेका छैनन्। जे जति उठ्नु भएको छ उहाँहरूले काम गरेरै देखाउनु भएको छ। दुई चारजना जतिजना भए पनि काम गरेरै देखाउनु भएको छ। जसले जेसुकै भनोस्, 6 दिन पेटका लागि 1 दिन देशका लागि हामीले खट्नै पर्छ, खट्नै पर्छ।
2 घन्टा भन्नु न क्या।
तपाईँहरू जस्तो अभियन्तालाई हर्क साम्पाङको नाम बेचेर, हर्क साम्पाङको टाउको बेचेर राजनीति गरेर आफू चाहिँ अगाडि आउने कोसिस गर्दैछ भन्ने ऊ पनि छ नि हल्लाहरू।
होइन, त्यस्तो छैन। हर्क साम्पाङले धरान सम्हाल्नु भएको छ, हामीले बरा क्षेत्रमा विकास गरिरहेका छौँ। जितेन राईले काठमाडौँ हेर्नु भएको छ, भद्रपुरमा समित राईले हेर्नु भएको छ, ध्रुव धनकुटा भन्नेले धनकुटा हेरिराख्नु भएको छ। हर्क साम्पाङको हामीले नाम बेचेका छैनौँ, हामी त काम गरेका छौँ। कसरी नाम बेच्नु? हामीले काम गरिरहेका छौँ। हामीले गरेको काम हामी गधा होइन, हामी देखाइदिन्छौँ। स्टन्टबाजी नै भन्नु फरक पर्दैन।
कतिपय मान्छेहरूले त
र अर्को कुरो, हर्क साम्पाङको हामीले कपी चाहिँ गरेका छौँ। किनभनेदेखि मै श्रम अभियन्ता होइन, मैले सिकेको हर्क साम्पाङबाट हो। प्रायः सबै साथीहरूले सिकेको हर्क साम्पाङबाटै हो। हाम्रो गुरु हर्क साम्पाङ हो। त्यसैले हर्क साम्पाङको नाम बेचे भने पनि भन्न दिनु न। नाम बेचे हामी काम चाहिँ बेचेका हुन्, काम हामीलाई सारेका हो। ए उठ नै बराक्षेत्रवासी हो, उठ भद्रपुरवासी, उठ काठमाडौँवासी, मैले थालेँ तिमीहरूलाई पनि थाल न। हर्क साम्पाङको नाम चाहिँ जोडिएको छ। नाम बेचे भन्दा पनि काम चाहिँ बेचेका हुन्, हामीले काम गरेकै छौँ।
अहिले नेपालमा मात्रै नभएर विभिन्न ठाउँमा होइन, कोरिया, जापान अनि मलेसिया, थुप्रै थुप्रै विदेशको ठाउँमा पनि हर्क साम्पाङको चाहिँ टिम गठन भइरहेछ।
हजुर, हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ सर?
यो अत्यन्त राम्रो हो।
नेपालमा मात्रै नभएर
हर्क साम्पाङको टिम गठन गर्नुभन्दा अगाडि हर्क साम्पाङले पार्टी खोलेर पार्टीमा आबद्ध भएर हामीले काम गर्दा चाहिँ हुने हो। हर्क साम्पाङ रिभोल्युसन टिम भयो, अन्य अन्य टिम भन्दा पनि पार्टी खोल्न ढिलो भइरहेछ। पार्टी भनेको एउटा शक्ति हो, जनताहरू एकीकृत गर्ने, एकै ठाउँमा बस्ने एउटा थलो हो, एउटा घर हो। त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले एउटा नीति नियम बनाएर, एउटा भिजन बनाएर हर्क साम्पाङले पार्टी खोलेदेखि राम्रो हुन्थ्यो। हामी पनि त्यस घरभित्र छिर्न पाउँथ्यौँ, उनीहरूले दिएको निर्देशनअनुसार हाम्रो पालिकामा पनि हामीले काम गर्न पाउँथ्यौँ। यो गठन त अब हामीले वर्षेतर सचेत समूह भन्ने छ, कसैले स्वतन्त्र नागरिक समूह भन्ने छ। गठन त हर्क साम्पाङलाई आधार बनाएर हामीले गठन गरिसकेकै छौँ। हर्क साम्पाङ रिभोल्युसन टिम गठन गर्नु त्यति उचित थिएन। हुन त त्यसो भनिराख्दा धरान साथीहरू मलाई गाली गर्नुहुन्छ होला। हामी पार्टीमा चाहिँ आबद्ध भएर काम गरौँ न,
भनेपछि चाँडोभन्दा चाँडो पार्टी खोल्नु पर्यो।
पार्टी खोल्नु पर्यो।
कतिपय मान्छेले त हर्क साम्पाङले पार्टी खोल्नु हुँदैन, अहिले छिटो हुन्छ, हतार हुन्छ, रासपाको ताल बनाउँछ भन्छ त। तपाईँ जतिको बौद्धिक व्यक्तिले चाहिँ कसरी निहाल्नु भएको छ त?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी एउटा पार्टीमा आबद्ध भइएन भने अनि टुक्रिएर छरिएर हामीले के गरौँला त? पार्टी त आवश्यक छ। नेपालको राजनीतिक प्रणाली पनि त्यस्तै छ त। पार्टी नखोल्ने हो भने अब देशमा कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री भइदिएको भए त सायद पार्टी पनि चाहिने थियो, व्यक्तिलाई फलो गरेर हुन्थ्यो नि होला। त्यो सिस्टम पनि छैन, संविधान अनुसार चल्ने भन्दा पार्टी त चाहियो। म त के भन्छु भने ठुलो राष्ट्रिय पार्टी खोल्न नसके पनि क्षेत्रीय पार्टी खोलौँ न त। कोशी प्रदेशलाई चाहिँ इङ्गित बनाएर, जस्तो डाक्टर केजरीवालले दिल्लीलाई चाहिँ जुन पहिलो उसमा चाहिँ राम्रो काम गरे, दोस्रो तालमा त ऊ आफै भ्रष्टाचारमा फसे भने त्यस्तै क्षेत्रको चाहिँ प्रदेशको चाहिँ पार्टी खोलेर पनि त हामी त आफ्नो प्रदेशलाई बनाउन सक्छौँ, त्यसबाट देश हाँक्दा पनि भयो। तर पार्टी त चाहियो, मेरो विचारमा पार्टी चाहिँ चाहियो, जुन चाहिँ सबैजना अट्ने एउटा घर हो पार्टी भनेको।
अहिले गृह कार्य चाहिँ भइ नै रहेको छ भन्ने कुरा आएको छ होइन?
हजुर,
यो अब कहिले दर्ताको प्रक्रियामा जान्छ भनेपछि हर्क साम्पाङको पार्टी खोल्नुमा ढिलो भइसक्यो।
ढिलो भयो, यसलाई चाँडै गर्नुपर्छ। अब मिसन 84 पनि आउन आँट्यो। यसमा हामी जे जतिजना हुन्छौँ हामीले थोरैले जितौँला, फरक पर्दैन, जतिले जित्छौँ 100%ले काम गर्छौँ। यो देखाउन पनि हामीले पार्टी खोल्नुपर्छ। हामीलाई दुई तिहाईको आवश्यक पर्दैन सुरुमा। हाम्रो सांसदहरू थोरै भए, 20 जना 25 जना भयो भने मन्त्री पनि हुँदैनन्, प्रधानमन्त्री पनि हुँदैनन्। जस्तो रासोपाको रवि लामिछानेले 21 सिट हुँदैमा 3टा बाघको टाङमुनि छिरेर उप प्रधानमन्त्री खाए, त्यो आवश्यकता थिएन। हाम्रा हर्क साम्पाङले 35वटा सिट ल्याए भए पनि, ल्याएछन् भने पनि प्रधानमन्त्री पनि बन्दैनन्, तपाईँको सांसद पनि बन्दैनन्, के अरे मन्त्री पनि बन्दैनन्। जे छ उनले देशभरि श्रम अभियान सांसदकै रूपमा भए उनले चलाउँछन्। यसो चाहिँ गर्नुपर्छ। त्यो भएर पनि पार्टी चाहिँ हामीलाई चाहिन्छ।
अब हर्कवाद हर्कपथ भनिराखेको बेला के सर, हिजो पनि प्रचण्ड पथ होइन, माओवाद थिए, कतै हर्क साम्पाङले नि पार्टी खोलेर आफ्नो त्यो ठाउँमा पुगिसकेपछि, जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुगिसकेपछि देश र जनतालाई धोका त दिने होइन।
हजुर, हो।
हर्कले दिँदैन।
एउटा जनजातिको छोरो हामी छेत्री बाहुन जस्तो हुँदैन, हामी चाहिँ अवसरवादी हौँ। हामी जो पहाडमा थियौँ, पहाड अलिकति राम्रो भएन तराईमा झऱ्यौँ, तराई अलिकति राम्रो भएन सहरमा पस्यौँ, सहर पनि राम्रो भएन हामी देशै छोडिदिन्छौँ। तर जनजातिहरू जो पहाडमा छन् नि, पहाडमै छन्, सित्तिमिति उनीहरू परिवर्तन गर्न चाहँदैनन्। जहाँ बसेका त्यसै ठाउँबाट उठेर चाहिँ हिँड्ने व्यक्ति हो जनजाति भनेको। हर्क साम्पाङले त्यस्तो काम गर्दैनन्। जुन हर्कपथ, म त श्रमपथ भन्छु, श्रमपथ भनेर हर्कपथ एउटै हो। यसलाई जीवनभर उनले धोका दिँदैनन् र जीवनभर श्रमदान गर्नुपर्छ भन्ने पनि छैन। जबसम्म देश सही ट्र्याकमा आउँदैन, सिस्टम बन्दैन, जबसम्म देशको आर्थिक स्थिति अलिकति बढ्दैन, तबसम्म श्रम गर्ने हो। त्यसबाट श्रमलाई विदा गर्ने हो, प्रवृत्ति अनुसार चल्ने हो। नेपालमा प्रवृत्ति छैन अनि श्रम नगरेर के गर्ने? सुरुमा श्रम त गर्ने, 8-10 वर्ष 20 वर्षसम्म हामीले श्रम गर्नै पर्छ।
त्यस पछाडि श्रमको आवश्यकता त्यति पर्दैन पनि, त्यो कथाले आफै माग्छ।
भनेपछि अहिले जति पनि शीर्ष नेताले जनता र देशलाई धोका दिएको छ र आफ्नो कार्यकर्तालाई धोका दिएको छ, त्यो तरिकाको धोका हर्क साम्पाङबाट हुँदैन।
हर्क साम्पाङले मर्दा दिँदैन, मर्दा दिँदैन। उसलाई चाहिँ हामीले चिनिसक्यौँ। ऊ भर्खर उत्पादन भएको नेता पनि होइन। उसले 10औँ 12औँ वर्ष सङ्घर्ष गरेर आफ्नो व्यक्तिगत जिन्दगीलाई शुद्ध तिलाञ्जली दिएर आफ्नो परिवार भाँडमा जाएगा, आर्थिक स्थिति जेसुकै होस् सबै कुरो त्यागेर धरती फोरेर निस्केको मान्छेले धोका दिँदैन। यसमा शङ्खै नमाने, जसले शङ्का मान्छ अपराध लाग्छ।
अब हामी अन्तमा छौँ सर, तपाईँको पनि मैले काम गर्ने समय धेरै लिइसकेँ। जाँदा जाँदै संसारभरि छरिएर बसेका तपाईँ हामी जस्तो नेपालीलाई चाहिँ के आह्वान कथा अथवा के अनुरोध गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबैजना नेपालीहरू शनिबार जो मास्टर छन्, जो सरकारी कर्मचारी छन्, प्रहरी प्रशासन जतासुकै जेसुकै काम गरे पनि हप्तामा एक दिन शनिबार कम्तीमा 2 घन्टा श्रम अभियानमा त आउँ, आफ्नो गाउँ टोलमा केही सरसफाइ, केही बाटो बनाउने अथवा केही गर्ने काम त गरौँ। सिर्फ 2 घन्टा मात्र, 2 घन्टा 68 घन्टा आफ्नो पेटको लागि खटुन्, तर सबैजना मिलेर 2 घन्टा मात्रै काम गर्ने हो भने पनि धेरै काम बन्ने थियो। यो काम किन हामीले गर्न सकेनौँ? हर्क साम्पाङले बाटो देखाइदिइसक्नुभयो। यसमा सबै यो मिडिया मार्फत म के भन्न चाहन्छु भने सबै नेपाली दाजुभाइहरू उठेर आफ्नो गाउँठाउँ आफूले बनाउँ, सिर्फ 2 घन्टा भए पनि हामी जम्मा हौँ, केही काम गरौँ भन्न चाहन्छु।
हुन्छ सर, समयको लागि धेरै धेरै हस्।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।